यो दिउँला कि यो दिउँला?
न यो दिन्छु, त्यो यिनीहरू दिउँला क्या।
त्यो बढ्यो नि त त्यहाँदेखि।
Hello everyone, welcome back to my YouTube channel. आज साथीहरू भइसक्यो, आज चाहिँ लक्ष्मी पूजा। के छ हालखबर साथीहरू? म त एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहोला भन्ने आशा गरेको छु। आज हामी जन्मभूमि सरर माइती देशको कुकुरै प्यारो भन्ने जस्तै माइती देश जाँदैछौँ साथीहरू। वर्ष दिनको एकचोटि जाने माइत हो, टाढा भएर त्यही पनि एकदमै ह्याप्पी खुसी भएर हाम्रो चाहिँ त्यो गाडी हो। यिनी चाहिँ सिस्टर हुन्, तोद्न कस्तो बनाएछन् भन्ताउन लाग्छ यिनलाई चाहिँ। हामी चाहिँ जाँदैछौँ साथीहरू, सारा र रेलै सारा सर्लक्कै पारेर आफ्नै जन्मभूमि रुकुमकोटैमा। माया तिमी लाउला नि लाली ओटैमा माया साथीहरू होइन। फाइनली साथीहरू खाना खाने ठाउँ पुग्यौँ है। हामी चाहिँ सल्यानको थारमारे भन्ने ठाउँ हो कि कुन ठाउँ हो भन्ने थाहा छैन, तर चाहिँ खाना खाने ठाउँ पुगिसकेका छौँ है साथीहरू। हामी अस्तिनको दसैँमा आउने जाने बेला बाटो उयो हो साथीहरू होइन। आज चाहिँ अस्तिनको बाटो चाहिँ अब कस्तो थियो भने चाहिँ धान प्यालै प्यालो, धान एकदमै लटरम्म परेको थियो। आज चाहिँ एकदम सबै स्याहारेर धानभरि काटेर पुरै खाली जग्गा छ है साथीहरू सबैजना। अनि धेरै त भएन, त्यही पनि खाली जग्गा भइसकेको रहेछ साथीहरू। हामी चाहिँ खाना खाने ठाउँ पुगिसकेका छौँ है हजुर।
यो दिउँला कि यो दिउँला?
न यो दिन्छु, त्यो यिनीहरू दिउँला क्या।
त्यो बढ्यो नि त त्यहाँदेखि।
न अहिले म यहाँ यिनीहरूलाई क्या दिने हो? यहाँ यिनीहरूलाई क्या दिने अहिले? घाँसमा पनि पर्लान्छ त कम त।
त्यो मोबाइल।
हामी चाहिँ दाङबाट हिँडेको अनि त्यसपछि लास्ट रुकुमकोट रुकुम पुगेर त्यहाँको माहौल, त्यहाँको दृश्य देखाउँदै सानोभेरी हिमाल, सानोभेरी नदीदेखि हामी सर्लक्कै कच्ची रोड हुँदै माइततर्फ लाग्यौँ साथीहरू। मेरो जन्म थलोतिर लाग्यौँ। यहाँको बाटोमा हिँड्दै गर्दा धेरै पछि हिँडेको कारण मैले चाहिँ यो मेरो मोबाइलमा भिडियो क्रिएट गर्न एकदमै रमाएँ। बाटो नदेखिएका यी सयपत्री फुलहरू, पानी घट्ट, खोला नाला, यो आफ्नै जग्गा, आफूले काम गरेको, आफूले खेतीपाती गर्दाखेरि पहिला कुटो कोदालो गरेको, यो मैले देखाएको यो दृश्य चाहिँ मेरो आफ्नै जन्मभूमिको हो। अनि केराहरू मेरी आमाले काट्ने केराहरू नि जोतिराख्नु भएको रहेछ मकै ढालेर। यति रमाइलो छ साथीहरू।